भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं चतुर्देमदिरे नष्टपाशभद्रेषु नित्यं भागवत सेवया भागवतमुत्तम श्लोके भक्तिर्भवति नैष्कृते। ग्रन्थराज श्रीमद् भागवतम की सम्पूर्ण भक्तवृन्दहरूलाई आजको भागवतम क्लासमा श्रवण गर्न लागि जति बस्नु भएको छ फेरि पनि स्वागत छ। हामी दैनिक यो भागवतमको क्लास चलिरहेको छ। श्रीमद् भागवतम स्कन्ध 4 अध्याय 27 श्लोक नम्बर 22 शीर्षक छ राजा पुरञ्जनको नगरलाई चण्डवेगको आक्रमण। मयि संरभ्य विपुल मदात शापम सुदुःसहं मयि संरभ्य विपुल मदात् शापं सुदुःसहं स्थातुम् अर्हसि न एकत्र मत याज्ञा विमुख मुने। संस्थातुम् अर्हसि न एकत्र मत याज्ञा विमुख मुने। मयि संरभ्य विपुल मदात् शापं सुदुःसहं स्थातुम् अर्हसि न एकत्र मत् याज्ञा विमुख मुने। मयि संरभ्य विपुल मदात् पाशं सुदुःसहं स्थातुम् अर्हसि न एकत्र मत् याज्ञा विमुख मुने।
मयि संरभ्य विपुल
मदाच्छापं सुदुःसहं
मदं सपं सुदुःसहं
स्थातुमर्हसि नैकत्र
स्थातुम् अर्हसि नैकत्र
मद्याज्ञाविमुखो मुने।
मद्याज्ञाविमुखो मुने।
मयि संरभ्य विपुल
विपुल
मदाच्छाप सुदुःसहं
मदाच्छापं
स्थातुमर्हसि नैकत्र
स्थातुम् अर्हसि नैकत्र
मद्याज्ञाविमुख।
मद्याज्ञा विमुख मुने।
मयि संरभ्य विपुला
मयि संरभ्य विपुल
मदाच्छापं सुदुःसहं
मदाच्छापं सुदुःसहं
स्थातुमर्हसि नैकत्र मद्याज्ञान् विमुखो मुने।
मयि संरभ्य विपुला
मयि संरभ्य विपुल
मदाच्छापं सुदुःसहं स्थातुमर्हसि नैकत्र
स्थातुम् अर्हसि नैकत्र
मद्याज्ञाविमुखो मुने।
मद्याज्ञा मुने। शब्दार्थ अनुवाद तथा तात्पर्य श्रील प्रभुपादजीबाट। श्रील प्रभुपाद की शब्दार्थ। मयि मसँग, संरभ्य रिसाएर,
रिसाएर
विपुल असीमित,
असीमित
मदात भ्रमले गर्दा,
भ्रमले गर्दा
शापम श्राप, सुदुसहम
शापं श्राप सुदुस्सहं
असहनीय,
असहनीय
स्थातुम अर्हसि
स्थातुमर्हसि
रहन सक्दछौ,
रहन सक्दछौ
न कहिल्यै पनि, एकत्र एक स्थानमा,
एक स्थानमा
मत मेरो, याचना विमुख अस्वीकार गरेर,
याचना अस्वीकार गरेर।
मुने हे मुनि। अनुवाद। महान ऋषि नारद भन्दै हुनुहुन्छ, जब मैले उनको याचना अस्वीकार गरेँ उनीसँग धेरै रिसाइन्। अस्वीकार गरे उनी मसँग धेरै रिसाइन् र मलाई कठोर शाप दिइन्। मैले उनको अनुरोध स्वीकार गरेको थिएँ, त्यसैले उनले भनिन्, तपाईँ कुनै पनि स्थानमा लामो समय बस्न सक्नु हुने छैन। तात्पर्य, महान ऋषि नारदको दिव्य शरीर थियो, त्यसैले वृद्ध अवस्था, रोग, जन्म र मृत्युले उहाँलाई प्रभाव पार्न सक्दैनथ्यो। नारद परम ईश्वरका अति दयालु भक्त हुनुहुन्थ्यो र उहाँको एकमात्र कार्य ब्रह्माण्डभरि भ्रमण गर्दै ईश्वर चेतनाको प्रचार गर्नु हो र अर्को शब्दमा भन्दा प्रत्येकलाई वैष्णव बनाउने उहाँको एउटा मात्र कार्य हो।
त्यसैले उहाँलाई प्रचार गर्न आवश्यक समय बाहेक एउटा स्थानमा लामो समयसम्म बस्न आवश्यक नै हुँदैन। आफ्नो स्वेच्छाले उहाँ सम्पूर्ण ब्रह्माण्डमा भ्रमण गरिरहनु भएको छ। त्यसैले कालकन्याको श्राप भाग्यपूर्ण हो भनेर व्याख्या गरिएको छ। नारद मुनि जस्तै भगवानका धेरै भक्तहरू भगवानका महिमाहरूका प्रचार विभिन्न ब्रह्माण्डका विभिन्न स्थानहरूमा गर्ने संलग्न भइरहनु भएको छ। त्यस्ता व्यक्तिहरू भौतिक नियममा बाँधिनुहुन्न। ॐ अज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्रीगुरुवे नमः। श्रीचैतन्यमनभीष्टं स्थापितं येन भूतले सोऽयं रूपकदा मह्यं ददाति स्वपदान्तिकं। वन्देऽहं श्रीगुरुश्रीयुतपदकमलं श्रीगुरुन् वैष्णवं च श्रीरूपं साग्रजातं सगणरघुनाथान्वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्णचैतन्यदेवं श्रीराधाकृष्णपादं सगणललिता श्रीविशाखान्वितांश्च। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिकान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिये। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धु एव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो ॐ विष्णुपादाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामिनिति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणे निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणे। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। सम्पूर्ण भक्त वृन्दहरूलाई यहाँनिर कालकन्या दुर्भगा, उहाँको नाम अब हिजो सुनियो दुर्भगा, उहाँले चाहिँ नारद मुनिलाई श्राप दिनुभएको। यस्तो उदाहरण अरू अरू पनि छन्। अर्जुनलाई पनि त्यस्तै उनीहरूले चाहिँ अब गर्नका लागि, झेल्नका लागि भनौँ, फसाउनका लागि भनेको त्यहाँ पनि श्राप दिएको छ अर्जुनलाई, यहाँ नारद मुनिलाई यस्तो खालकोहरू। किनकि प्रभुपादले भन्नुहुन्छ भक्तिको दौडानमा धेरै प्रकारको यस्तो अल्झौ बिल्झौ अनि दुर्वचनहरू अनि एकदम आक्रमणहरू भइरहन्छ। तर हामीले भगवानलाई शिरोधार गरेर भगवानलाई सम्झेर हामी जे हामीले दृढ सङ्कल्प लिएका छौँ त्यो हामीले जसले जे भने पनि आफ्नो गन्तव्य के हो त्यो सम्झेर हामी दृढतापूर्वक हामीले कुनै डगमगिकन हामी तुरन्त स्वत हाम्रो मार्ग के हो त्यसलाई चाहिँ कहिले पनि छोड्नु हुँदैन, त्यसैको जित हुन्छ भनेर भन्नुहुन्छ। यहाँ प्रभुपादको कथामा कृष्ण भक्ति प्रविभाद्य मति, त्यो भनेको चाहिँ कृष्ण भक्ति प्रविधाप्तमति भनेको चाहिँ त्यो शब्द चाहिँ रूप गोस्वामी चैतन्य महाप्रभुको उहाँको परम शिक्षक हुनुहुन्थ्यो, एकदमै विद्वान हुनुहुन्थ्यो। उहाँले त्यो कुरालाई अँगालिरहनु भएको थियो। यो पहिल्यै नै थियो, तर हामीले प्रभुपादले भन्दाखेरि त्यो शब्द चाहिँ त्यहाँबाट प्रभुपादले भन्नुभएको छ, कृष्ण भक्ति प्रविभात मति। त्यो भनेको चाहिँ मैले अहिले जस्तो इस्कन भनेको छु, त्यो भनेको चाहिँ त्यो हो कृष्ण भावित मति भनेर प्रभुपादले भन्नुभएको छ। त्यसलाई मैले अहिले नामकरण गरेँ नि इस्कन भनेर। इस्कन अब International Society for Krishna Consciousness अथवा कृष्ण भावनामृत सङ्घ, अन्तर्राष्ट्रिय कृष्ण भावनामृत सङ्घ, यो भनेर त्यसरी भन्नुभएको छ। अनि त्यसमा कृष्ण भावनाको रसको विषयमा प्रभुपादले धेरै भन्नुभएको छ। कृष्ण भावनाको रस कसरी हामीले चाहिँ त्यो रस कसरी चाहिँ हामी अनुभव गर्ने भनेर, कृष्ण भावनाको रस कसरी चाहिँ पाइन्छ भन्ने कुरो चाहिँ धेरै जोड दिएर धेरै प्रकारले भन्नुभएको छ प्रभुपादजीले। कसरी चाहिँ यो मूर्ख जनताहरूको चाहिँ उनीहरूको हृदय अथवा उनीहरूको मस्तिष्कमा त्यो लगाइदिउँ भनेर प्रभुपादको यति जोड त्यस्तो प्रकारले भन्नुभएको छ। प्रभुपादले भन्नुभएको छ नि, लौलम मेकल मूल्यम, यस्तो प्रकारले भन्नुभएको छ नि। त्यो भनेको हामीले चाहेको के त? हामीले चाहेको नै त्यो हो। लौलम मेकल मूल्यम भनेको चाहिँ हामीले त्यो हाम्रो लक्ष्य नै त्यो हो, हामीले छोड्नु हुँदैन। त्यो कति महत्त्वपूर्ण छ, कति बहुमूल्य छ भनेर हामीले त्यो खालको सोच्नु पर्दछ। अनि त्यो खालको हामीले पायौँ भनेदेखि हामीले लिइहाल्नुपर्छ। अनि भगवान्सँग त्यो आफूले दृढ सङ्कल्प हामीले गर्नुपर्छ, म यसलाई लिइछाड्छु। प्राय कति भक्तले पनि अब यो म पनि पहिला त्यस्तै थिएँ, अब यत्रो कुरा यो मेरो जुनीमा त मेरो त्यति अब मगज पनि छैन, मेरो योग्यता पनि छैन, म सम्भव त्यसै पनि हुन्न भन्ने नै लाग्छ। अनि झन् बाहिरको कर्मी मान्छेहरू त अभक्त त झन् यो त हुने हो कि नहुने, उसलाई अब त्यो भ्रम त छँदैछ, त्यसले गर्दा यो त असम्भव भनिहाल्छ। त्यसले गर्दाखेरि तर यहाँनिर निरन्तर लागिबस्यो भनेदेखि हामीले मेरो योग्यता कहाँ छ के छमा अब कुनै आफूले त्यो नसोचेर म जे छु त्यही छु, भगवान्को म सेवा छोड्दिनँ भनेर गरिरह्यो भनेदेखि त्यो खालको एउटा भगवान्ले त्यो खालको एउटा आँट, एउटा शक्ति दिनुहुन्छ भन्ने म आफैमा पनि त्यो खालको मलाई अभ्यास भएको छ। गीतामा एउटा श्लोक छ नि, श्रीमद् भगवद् गीताको अध्याय 10 को श्लोक नम्बर 10 नै हो। तेषां सततयुक्तानां भजतां पतिपूर्वकं ददामि बुद्धियोगं तन्येन मामुपैन्ति ते। त्यो भनेको चाहिँ तिमीले दृढतापूर्वक निस्वार्थ भावले, कुनै कामना नराखिकन निस्वार्थ भावले तिमीले भक्ति गर, मलाई पूजा गर, मलाई मान, मलाई सम्झिरहु, म तिमीलाई बुद्धि दिन्छु, तिम्रो अन्तरात्मामा हृदयमा म बुद्धि दिन्छु भनेर यसरी भन्नुभएको छ। के अरे जुन चाहिँ यसको उत्तर त अघि मैले भर्खरै योभन्दा अगाडि केही भने, अनि अहिले यहाँनिर जुन मैले भने दृढ सङ्कल्प गरेर एकदम 100% विश्वास गरेर तिमीले भक्ति गर, म तिमीलाई तिम्रो अन्तरात्मा मैले तिमीलाई ज्ञान दिन्छु भनेर भन्नुभएको छ नि। हामीलाई त्यही शक्ति ज्ञान चाहिँ प्राप्त भएको छ। अनि हामी यहाँ सधैँ एकदम बिहानै सुबह नै हामी 3:30मा, कोही त अगाडि उठ्ला, कोही अब 4 बजी उठे पनि म भ्याउँछु भन्ला, यस्तै प्रकारले उठिन्छ। अनि म चाहिँ प्रायः जस्तो म 3:30मा उठ्छु। कहिलेकाहीँ यहाँनिर घरमा कोही पाहुना पनि आउँछन्, उनीहरू पनि आउनेलाई छन्, म अझ अगाडि उठ्छु, 4 3 बजी अथवा 3:15 उठ्छु। अनि मात्रै मैले अब उठेर स्नानहरू यताउति गरिसकेपछि अरूले नुहाउँछन्, उनीहरूले पनि भ्याउँछन्। यस्तो प्रकारले आफूले समयलाई बाँडफाँड गर्ने हो। त्यसले गर्दा त्यो। अनि यहाँनिर मङ्गल आरती हुने बेलामा यो त्यारसोबाट आउँदाखेरि सधैँ हामीले जसरी मङ्गल आरती चाहिँ हामी कहिले टुटाउँदैन भनेर हामीले सङ्कल्प गरेका छौँ, त्यस्तै प्रकारको सङ्कल्प हो क्या। एउटा मान्छे यहाँबाट जान्छ, ऊ चाहिँ प्यारालाइसिस भएको रहेछ। तपाईँले यहाँ हेर्दा देख्नुहुन्छ, यहाँनिर अब के अरे उता विद्याबधु माताजी, उहाँ कुर्सीमा बस्ने माताजी नाम के हो, उहाँलाई सोध्यो भने त्यो फरकै पर्दैन। उहाँ त्यही समयमा त्यही चोकतिरै भेटिन्छ। यहाँ बिचमा एउटा चोक छ नि दोकानको, त्यही चोकतिर कहिलेकाहीँ अलिकति के त हामी बसेकै अगाडितिर आउँछ, नभए पनि यहाँनिर यही गौडामा चाहिँ आइपुगेको हुन्छ। खर्ल्याङ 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 गरेर एकपट्टि खसेको छ। अब प्यारालाइसिस भएको मान्छेको आत्मघात भन्छ नि होइन, त्यसलाई प्यारालाइसिस के भन्छ, त्यस गरेपछि त्यो चल्दैन, त्यस्तो खालको। अनि हामी भ्रममा हुन्छौँ जहिले पनि, हाम्रोमा चाहिँ अब भौतिक काम वासना र अन्यत्र प्रकारको कामना मात्रै हुन्छ। त्यसले गर्दाखेरि हामी के हुन्छ, हामी त्यस्तो हुन पुगिन्छ। उहाँले चाहिँ हामी जस्तो नै लागेर चाहिँ यहाँनिर चाहिँ त्यो त्यसरी बिहान राति नै त्यस्तो भएर हिँड्नुभन्दा अगाडि उहाँको अब त्यो खालको चेतना भए त अब त्यो त्यस्तो हुँदैन थियो। तर त्यहाँ उहाँलाई कति कटिलो होला त, कोही पनि उठेको हुँदैन त्यतिखेर। अब उहाँको घर परिवार होला, अब परिवार त चुपचापै उठेर हिँडेको होला उहाँ पनि, मेरो ज्यान चाहिँ अब सुध्रिन्छ कि सध्य हुन्छ कि भनेर। मान्छे अज्ञानताले गर्दाखेरि, भ्रमले गर्दाखेरि हामी कस्तो कस्तो सङ्कटमा परिन्छ, कस्तो कठिन कठिनाइमा परिन्छ। त्यसले गर्दाखेरि हामी त्यही प्रभुपादले भन्नुहुन्छ समविघ्नता। समविघ्नता भनेको अङ्ग्रेजीमा एन्जाइटी, फुल्ली एन्जाइटी। अनि त्यो दुवै शब्द चाहिँ प्रयोग गर्नुभएको छ। उहाँको अगाडि फरेन कन्ट्रीको अब भक्तहरू पनि छन्, उता विदेशी भक्तहरू अगाडि, अनि हिन्दूहरू पनि छन्। अनि बुझोस् भनेर फुल्ली एन्जाइटी भन्नुहुन्छ, त्यस पछाडि अनि समविघ्नता। त्यो भनेको चाहिँ समविघ्नता भनेको चाहिँ सधैँ हामीलाई त्यस्तै हुन्छ। हामी भक्त भएर पनि त अब किनकि हामी त्यस्तै ब्रह्माण्डमा त्यस्तै ग्रहमा बसेको छौँ। यो एउटा ग्रह पनि होइन, अब यो मर्त्यलोक अब भूर्लोक पनि भन्छ, त्यस्तो लोकमा बसिया छ। अब हामी अहिले अब आनन्द बसेको छौँ मन्दिरभित्र। मन्दिरभित्र आयो भने के हुन्छ त भनेदेखि घरमा भन्दा यहाँ सुरक्षित छ भन्ने हुन्छ। एउटा त मरियो भने पनि अब गोलोक गइन्छ भनेर, अर्को चाहिँ यो मन्दिर लरतर किसिमले बनाएको छैन। मन्दिर भन्ने सानातिनो प्रकारले चाहिँ बनाइएको हुँदैन। यो त्यसै पनि ढल्दैन अथवा यो सुरक्षित छ भन्ने हामी सोच्दछौँ। नभएदेखि के भनेदेखि समद्विग्नता भनेको चाहिँ अब के हुन्छ, अब एकछिनमा के हुन्छ, भोलि के हुन्छ, यस्तो मात्रै भइरहन्छ हामीलाई। हामी ढुक्क आनन्दले बसेको देखिन्छ होइन, एक अर्कामा देखिन्छ। आफू पनि मेरो अब यो पिर मार्का परेको मन नदेखाउँ, मलाई जे छ मैमा छ भन्ने नै अब सोध्छ नि मान्छेले। उहाँ कति भित्र चाहिँ अब आगो जलिरहेछ, आफ्नो हृदयमा आगो जलिरहेछ भन्छ नि। वनको डढेलो सबैले देख्छ, मनको डढेलो कसैले देख्दैन भन्छ नि। मनुष्यको अवस्था त्यही नै हुन्छ। हामीलाई भक्त भइसकेमा पनि हामी त्यो अभक्तको जस्तो त होइन, तर पनि हामीमा पनि छ, केही मात्रामा छ। झन् हामी गृहस्थी भइसकेको मान्छेको त अब ब्रह्मचारीहरूभन्दा धेरै धेरै नै अब झेउला झन्झाटहरू हुन्छ। किनकि अब सन्तान बनाइसकेपछि उसलाई अब कुनै अब टुङ्गो त लाउनु पर्यो। यो कुरादेखि लिएर अन्य अन्य कुराहरू, आर्थिक उपार्जनदेखि लिएर अन्यत्र अन्यत्र कुराहरू छन्। ब्रह्मचारीहरूको त्यस्तो हुँदैन। अब केही मात्रा हुन्छ, आफ्नै प्रकारको हुन्छ। उहाँले अब के अपनाउनु भएको छ त्यही अनुसार हुने हो। तर पनि यो खालको पिर छैन भन्ने त यहाँ जति पनि मर्त्यलोकमा छ, हामी त हामी नै भइगयौँ। ब्रह्माजीदेखि लिएर तलको लोकसम्म नै यो पीडाहरू छ। यो चाहिँ एउटा पर्सनको हिसाबमा ब्रह्माजीलाई एकदमै अब कमभन्दा कम होला, त्यही कारणले उहाँ पनि मर्नु परेको छ। नभए उहाँमा चाहिँ कुनै पनि क्लेश छैन भन्यो भनेदेखि उहाँ किन मर्नुपर्ने? लामो त बाँच्नुहुन्छ, तर उहाँ पनि मर्नुहुन्छ। हजारौँ लाखौँ लाखौँ करोडौँ वर्ष बाँच्नुहुन्छ, तर एक दिन आउँछ मर्ने दिन। त्यसले गर्दाखेरि यो प्रतिशतको मात्रामा अपराध छ। झन् यो लोकमा जन्म लिने प्राणीले त, मनुष्यले त, प्राणीको त कुरा नगरौँ, अब प्राणीले त ज्ञान छैन। मनुष्यको चाहिँ म न कसैले काटेको छु, कसैले नमारेको छु, न कसै अब पशु पनि मार्दिनँ, अब मारेको छुइनँ, कसैलाई अब के दुःख पनि दिएको छुइनँ, ममा के अपराध छ र? म त एकदम स्वच्छ, म त धर्मार्थी छु भनेर त्यो खालको घमण्ड गरेर बसिएको हुन्छ। कोही कोही बस्छ, हामीले नै कति थाहा छ। अब कसैले त मुखबाट मात्रै अब नखोलेको होला, यिनीहरूले पाप गरेको छ, अब यिनीहरू मन्दिर धाउँदैछ पनि भनिराखेको होला। कसैले चाहिँ अब यसको चाहिँ अब आफ्नो व्यवहारिक कुरामा के चाहिँ यसको गडबडी छ, सायद उसलाई अब त्यस्तै साइकोलोजी के के भएको छ, अनि उसलाई चाहिँ मन्दिर गएको हो, दुःख पाएर गएको हो, यस्तै प्रकारको हुन्छ। त्यसले गर्दाखेरि भ्रम भनेको चाहिँ त्यही कुराहरू हो। हामीले यहाँनिर अब आफ्नो घरहरूबाट अब मन्दिरबाट निस्किन्छौँ, आफ्नो घरमा जान्छौँ अथवा कतै जान्छौँ। अब बाहिरकै अब मान्छेसँग हामी भेटिन्छ, अनि त्यति भेटिन्छ। भेट्दाखेरि हामी जस्तो मान्छे त्यहाँ आउँदैछ, अब त्यो बाटो आयो भने अलिकति अलिकति उल्टो कोल्टो प्रकारले अथवा भित्ता त फेसै नलगाउने अब प्रकारले हिँड्नेहरू जनतामा धेरै देखिन्छन् होइन। अब अनि कसैले कसैले मात्रै होइन यो हाम्रो जातको जस्तो छ, यो त कस्तो, यो के भएको, यो त गएछ अर्कै उसमा, यसो कसैले चाहिँ पक्का उभिएर पनि हेर्छ कसैले, यो त हाम्रो उसमा रहेनछ।
भनेर, हाम्रो भ्याङ्कु भ्याङ्कु गर्नेमा रहेनछ भनेर होला, अनि यसो हेर्छन्। अनि त्यसले गर्दाखेरि त्यहाँ एकजना हाम्रै त्यहाँ छिमेकी, हाम्रो त बाटै पर्छ, त्यो माथिल्लोपट्टिको एकजना सायद त्यो घर खोला जस्तो लाग्छ, त्यहाँ तिनवटा घर अब नजिक नजिकमा छन्, त्यो पल्लो छेउको घर जस्तो लाग्छ, कहाँबाट निस्किएको नि त्यो हाम्रै अनुहारको मान्छे निस्क्यो। निस्केर म बाहिर चाहिँ प्राङ्गणमा निस्केर जप्दै थिएँ। अनि जप्दै थिएँ, अन्त परैबाट हेरेर हेर्दै आएको मलाई आएर पनि उभिएर पनि मलाई हेऱ्यो। अनि मैले हरे कृष्ण गरेँ। अन्त हरे कृष्ण उसले फर्काएन, अनि गाचाङगुचुक भएर अनि बिस्तारै हिँडेर गयो। त्यसले गर्दाखेरि त्यही त यहाँ अब यहीँ पनि खाल खालको मान्छे छौँ हामी होइन। त्यसले गर्दाखेरि प्रभुपादले भन्नुभएको त्यस्तै कुराहरू हो। तर हामीले त्यस्तो खालको कुनै वास्ता गर्नु हुँदैन। भगवान् सम्झिहाल्नुपर्छ, म त भगवान्को भक्त हुँ भनेर त्यो खालको दृढ सङ्कल्प लिने हो। अब प्राय कति मान्छेले हाम्रो शास्त्रहरूलाई हामीलाई थाहा छ, यो शास्त्र मागी खाने उनीहरूको ऊ बनाउँदो रहेछ, अलिकति जान्ने अब घुमाएर लेख्ने जान्नेले लेखेको हो, अनि त यहाँनिर यसो यसो भन्छन्, यसो बेच्दा रहेछन् भन्छ। त्यसले गर्दाखेरि यो हाम्रो शास्त्रलाई जो मान्छेले अनादर गर्छ, भक्तलाई अनादर गर्छ, तर त्यो मान्छेलाई राम्रो चाहिँ हुँदैन रहेछ भन्ने कुरो प्राय कति आफूलाई पनि अलिकति अनुमान गरिएको छ होइन, त्यो हुँदैन। अब जुन व्यक्ति त्यस्तो गर्छ उसको हेरिबस्नुपर्छ, उसको पछिसम्म हेर्नुपर्छ के हुन्छ कसो हुन्छ त्यस्तो खालको, किनकि त्यहाँ त भगवानको अब धर्म भनेको के हो भन्ने त के अरे भगवानले भन्नुको कुरा प्रभुपादले भन्नुभएको छ नि, धर्मन्त साक्षात् भगवत प्रणीतम। यो शास्त्रहरूमा त, यो गीता भागवतममा त भगवानको वाणी छ, भगवानको अपौरुषेय वचन छ, त्योभन्दा अरू केही पनि छैन। जति पनि संस्कृतमा पहिला थियो, संस्कृतबाट चाहिँ आफ्नो आफ्नो हिन्दीमा, अङ्ग्रेजीमा, नेपालीमा, थुप्रै फ्रान्स भाषामा, जर्मन भाषामा, चाइनिज भाषामा थुप्रै भाषा 100 कति भाषामा छ भन्ने पहिला भनेको थियो। पहिला पहिलाको पछाडिपट्टि लेखिन्थ्यो, अहिले चाहिँ लेखिँदैन। अहिले त अब जति पनि देशहरू छन् सबै देशमा नै यो उल्टा गरेर यो गीता भागवतम छ भन्ने कुरा हामीलाई जानकारी हुन्छ। यो धर्म त साक्षात् भगवत प्रणीतम। हामीले अलिकति भर्खरको प्रवेश गरेको भक्तहरू पनि अब उहाँलाई प्रचार गर्न मन लागेको हुन्छ। अनि त्यो समयमा अब गीता त अब लिनुहोस् लिनुहोस् भन्नु पर्यो, लिनुहोस् न भन्नु पर्यो। अनि उसलाई चाहिँ यो तिमीहरूको उसले लेखेको, कसले लेखेको यो, कसले लेखेको यो भन्छन् नि होइन, भनिहाल्छन् कसले लेखेको यो भन्छन्। त्यतिखेर के भन्ने? त्यसले गर्दाखेरि त्यो हतियार पनि हुनुपर्छ, त्यो जान्नु पर्यो नि त्यति त। यो साधारण मान्छेले लेखेको होइन, यो त भगवानको वाणी छ, यहाँ भगवानले बोल्नु भएको अपौरुषेय वचन छ, यहाँ तपाईँले लिनुहोस्, तपाईँलाई राम्रो हुन्छ भनेर यस्तो प्रकारले भन्यो भने अनि केही मात्रामा उसले हो र भनेर भन्छ। कसैले तिमीहरूको सबैभन्दा ठुलो शास्त्र के हो, शास्त्र तिमीहरूको सबैभन्दा ठुलो शास्त्र के हो भनेर भन्छ। अन्त गीता भागवतम मेरै आफन्त मान्छेले नि त्यो भनेको छ, मेरो सालो पर्नेले त्यसो भनेको छ। तपाईँहरू यस्तो यसो भन्नुहुन्छ, तपाईँको सबैभन्दा शास्त्र के हो, शास्त्र तपाईँको सबैभन्दा ठुलो शास्त्र थुप्रै रहेछन् किताब, तर सबैभन्दा ठुलो शास्त्र के हो भनेर पनि भन्छन्। हामीले अब हामी चाहिँ सानो सानो किताबदेखि सानो ट्याकदेखि अब पढ्दै गइयो। अब म चाहिँ भनौँ न त्यसरी, मैले पहिला पढेको भनेको जन्म र मृत्युदेखि पर पूर्ण प्रश्न पूर्ण उत्तर यो पढेको मैले। त्यस पछाडि श्री उपनिषद अनि उपदेश सामृत यस्तो यस्तो पढ्दै पढ्दै अनि आत्मसाक्षात्कार अनि भक्ति रसामृत सिन्धु, यो कुराहरू जो मान्छेले यसरी पढ्छ त्यो मान्छे जो हाम्रो जुन भक्त भएर आयौँ हामी अब ब्रिटिस आर्मीकोहरू, मैले जस्तै जस्तै प्रकारले उहाँहरूले नै पढ्नुभयो अनि सबै भक्त हुनुभएको छ, अहिले हुनुहुन्छ। अब हाम्रो श्रद्धेय हरिगेन्द्र प्रभु त अब हामीभन्दा मभन्दा नि पहिला उहाँले शास्त्र अध्ययन गरेको, उहाँबाट नै त्यो मेरो शिक्षा गुरु त मेरो उहाँै हो हरिगेन्द्र प्रभु। तर उहाँ अहिले वैकुण्ठवासी भइसक्नुभयो। जो मान्छेले पहिला नै भागवतम खदाल्न थाल्छ, भागवतम पढ्छ, गीता पढ्छ, त्यो मान्छे प्राय भक्त अब 50% नै त्यो हुँदैन पनि, भक्त हुँदैन। किन बुझ्दै बुझ्दैन उसले, बुझ्दै बुझ्दैन। कारणहरू यस्तो हुन्छ। त्यो भनेको पनि छ नि, पहिला सानो किताबदेखि सानोदेखि अध्ययन गर्नु भन्ने छ नि। तर म त पिएचडी हो अथवा म त डबल एमए हो, के जाति के को त्यो सानो पढिरहने, यस्तो प्रकारले जान्छ। त्यसले गर्दाखेरि आखिरी त्यो भक्त पनि हुँदैन, उसले बुझ्दैन पनि। यहाँ भक्ति र साधनाको कुरा मैले गरेँ। भक्त यहाँ नियमको कुरामा जसले भक्ति रसामृत पढेको छैन, नयाँ भक्तहरूले भक्ति रसामृत सिन्धु पढ्नुहोस्। गीता पढ्छ, भागवतम पढ्छ, खै त्यस्तो त नियमै छैन त, कहाँ भनेको छ, मैले त अहिलेसम्म यति पढेँ भेटेको छैन भन्छ। भक्ति रसामृत सिन्धु पढ्नुहोस्, त्यहाँ के के भनेको छ, कति धेरै नियमहरू छ। भक्ति रसामृत सिन्धु पढ्नु। हामीले जे पनि क्रमशः हामी अब अध्ययन गर्दै जाउँ अनि हामी कता कता पढ्छौँ, अनि अब त्यहाँनिर चाहिँ भ्रममा परिन्छ अनि चट्टै छोड्यो, अनि आफ्नो ऊहरू सबै भ्रमले गर्दाखेरि हामी चाहिँ घाटामा गइयो भनौँ न, अब घाटामा गइयो, ठुलो घाटामा गइयो। अब भगवत भक्तिलाई छोड्नु भने जस्तो अब घाटा त अब अर्को के छ र, अरू केही पनि छैन। भगवत भक्ति प्राप्त गर्नु जस्तो सबैभन्दा संसारमा सबै भन्दा ठुलो कुरो के छ र? जय जय राधा माधव चन्द्र भगवान जगन्नाथ बलदेव सुभद्रा गौर निताई पञ्चतत्व श्रील प्रभुपाद की। हामीले यो के अरे सेवाहरू धेरै प्रकारका सेवाहरू छन्। यहाँनिर हामी लेभलको पनि केही मात्रामा थाहा हुन्छ, अनि हामीभन्दा माथिको लेभलकोमा त अनि निकै थाहा हुन्छ। यहाँनिर भक्तहरूकै क्याटेगोरी अथवा योग्यता कुनमा ऊ दक्ष छ भन्ने कुरो अलिक माथिल्लो स्तरको भनौँ, माध्यम अथवा उच्च यसमा पुगेपछि त्यहाँ थाहा हुँदो रहेछ, थाहा हुन्छ। किनकि भक्तमा पनि आफ्नो आफ्नो प्रकारको त्यहाँ क्षमता हुन्छ, आफ्नो भित्र त्यो खालको क्षमता हुन्छ। कसैको क्लास राम्रो दिने, उसले उहाँले प्रायः क्लासै मात्रै दिनु पनि खोज्छ, अब म यसमा नै अलिक दक्ष छु भन्ने लाग्छ। अनि कसैले चाहिँ अब म कीर्तनमा योग्य छु भनेर अनि कीर्तन मात्रै मेरो अब के अरे कला गला पनि राम्रो छ भनेर त्यता मात्रै धेरै ऊ दिने हुन्छ। अब त्यहाँनिर धेरैवटा मन्दिरमा अब धेरै लामो बसियो भनेदेखि थाहा हुन्छ, त्यो कीर्तन हुने अघि नै आफू गएर तयारी भएको हुन्छ, अब तयारी भएको हुन्छ, त्यस्तो प्रकारले गरिन्छ। अनि कसैले म्यानेजमेन्टको विषयमा, म्यानेजमेन्ट त धेरै आउँछ नि होइन, अब म्यानेजमेन्टको कुरामा अहिले अब म्यानेजमेन्ट त अब संसारमा भइरहेछ, अब यो मन्दिरमा पनि भइरहेछ। अब कन्स्ट्रक्सनको कुरा आयो, कसैलाई कन्स्ट्रक्सनको कुरामा उहाँलाई धेरै ध्यान दिनुहुन्छ अनि उहाँ त्यो पक्ष धेरै अनि सफल भएको कारणले अब उहाँलाई त्यता नै गर्नुहुन्छ। अब कन्स्ट्रक्सन कुरामा पनि कति अब प्रभुपादको पालामा त्यो कथाहरू ठाउँ ठाउँमा छ। प्रभुपाद मैले त यहाँनिर यसरी मेरो आज जपमाला नै भएको छैन, यो भएको छैन भने हामी थुप्रै सुन्छौँ नि होइन। तिमीले त्यो जुन चाहिँ मैले लगाएको छु त्यो तिमीले त्यहाँ लुक आफ्टर गर्दैछु, त्यो गराउँदै त्यो तिमीले गर, तिम्रो जप त्यहीँ हुन्छ, तिम्रो जप त्यहीँ हुन्छ, भगवान्लाई सम्झेर त्यो सेवा गर, तिम्रो जप त्यहीँ हुन्छ भनेर प्रभुपादले भन्नुभएकोहरू छ। किनकि अब कहिलेकाहीँ कुनै मन्दिरमा सन्यासी महाराजहरू आउनुहुन्छ अनि त्यहाँनिर उहाँहरूलाई अब कुन समयमा आउनुहुन्छ, ल प्रसाद बनाउने भनेर अब दुई तिन चारजना भक्त त्यहीँ प्रसाद बनाउनेमा अब लाग्छ। अनि अरू पनि सेवा गर्नु पर्यो, त नि गर्नु पर्यो। अनि त्यो दिन अब आफ्नो के के गर्नुपर्ने भ्याएको हुन्छ, त्यतिखेर पनि त्यस्तै कुराहरू हुन्छ। त्यसले गर्दा त्यो हो, हामीले सकभर हामीले सबै कुरोमा नै जान्नु चाहिँ जानियो भने राम्रो, तर पनि त्यो हामीले पहिला आफ्नो अटोमेटिकली त्यो खालको आफ्नो ऊ आएको हुन्छ, त्यो पनि राम्रै कुरा हो। हुन पनि त्यहाँनिर अब कोही कोही महाराजहरू गाउनेमा धेरै कीर्तन हाम्रो महाविष्णु महाराजको एक्जाम्पल, हाम्रो महाविष्णु महाराजले जुन चाहिँ म्यानेजमेन्ट, भित्री म्यानेजमेन्टको कुरा, कन्स्ट्रक्सनको कुरामा उहाँको यति लगाव छैन। अनि उहाँ कीर्तन गर्ने, प्रचार गर्ने अनि प्रवचन दिनेमा त उहाँ अब अहिले संसारमा भ्रमण गर्नेमा त अहिले गएको केही वर्षदेखि अहिलेसम्म महाविष्णु महाराज जति भ्रमण गर्ने त्यो खालको एजमा, त्यो खालको उमेरमा अरू देखिँदैन। त्यसले गर्दा आफ्नो आफ्नो प्रकारको क्षमता हुन्छ। महाराज महाविष्णु महाराज यहाँ हुन्डरी हावा पानी पऱ्यो क्या हो, त्यहाँनिर त यहाँ यसरी जानुपर्छ भने उहाँ त्यस्तैमा पनि हिँडिहाल्नुहुन्थ्यो। ल अब जाने भनेपछि अब हामी त जानु हिँडै जानु पर्यो, जस्तै वेदर भए पनि जानु पर्यो। महाराज निस्केपछि अब नजाने कुरा भयो, महाराज त्यहाँ भित्रै बसेको अब जानुपर्छ जानु, हामी पनि अब महाराज जतिखेर त्यही भन्नु, तर महाराज उठेर हिँडेपछि त हामी पनि जानु पर्यो। त्यो खालको उहाँको सङ्कीर्तन भनेपछि उहाँको एकदमै चैतन्य महाप्रभुको स्टाइलमा उहाँ नाच्नुहुन्थ्यो पहिला, अहिले पनि केही मात्रामा नाच्नु नै हुन्छ, अरू नाचोस् भनेर यसो जिउ चाहिँ कमाउनुहुन्छ उहाँले, धेरै उफ्रिनु सक्नुहुन्छ। उहाँको घर अब खुट्टाहरू पनि फ्र्याक्चर भएको छ, हामीलाई थाहा छ। महाविष्णु महाराज पहिला त्यतिखेर महाविष्णु महाराज, राघनुमा प्रभु, म, अब रसयज्ञ प्रभु, भक्तिमान प्रभु, हामी म्यानेजमेन्टमा थियौँ। भक्तिशान्त प्रभु पनि त्यहाँ हुनुहुन्थ्यो, तर भक्तिशान्त प्रभु चाहिँ अब कोही कोहीमा मात्रै इन्भल्भ हुने, नभएदेखि उहाँ चाहिँ त्यति इन्भल्भ हुनुहुन्न थियो। त्यतिखेर गुरु दर्शनार्थी गुरु पूजा भएपछि अनि कीर्तन हुन्छ नि परिक्रमा, यसरी काठमाडौँको कुरा गर्दैथ्यौँ, त्यो परिक्रमा गर्दैथ्यौँ। महाविष्णु महाराज के गर्ने भनेदेखि अब प्रायः उहाँले नै लिड गर्नुहुन्थ्यो, कहिलेकाहीँ तैँले गरेर उहाँहरूलाई दिनुहुन्थ्यो। अनि चाहिँ अब त्यो मन्दिर हल भर्खर सफा गरेको रहेछ। त्यो दिन, त्यो अघिल्लो दिनमा त्यहाँनिर त्यो सायद आइतबार थियो होला, शनिबार त सधैँ अब शनिबारे कार्यक्रम हुन्थ्यो। अनि वरिपरि सबै अब दर्शनार्थी सबै भक्तहरू बसेर प्रसाद खाएको। अनि त्यहाँनिर महाविष्णु महाराज त धेरै जोक गर्नुहुन्छ, फेरि अहिले पनि जोक गरेको देखिन्छ उहाँ। पहिला धेरै जोक गर्नुहुन्थ्यो, अनि यसो गरेर कुटुटुटु कुदेर उहाँ हामीभन्दा अगाडि गएर लुक्ने, अनि लुकेर चाहिँ उहाँले अनि अरू आउँदाखेरि तर्साउने त्यो खालको गर्नुहुन्थ्यो। अनि त्यसो गर्दै हुनुहुन्छ। अनि हामी यो स्वरमा निस्केको, अनि यता त्यार्सो छ गुरुरुरु त्यसरी जानुभयो। महाराज त चट्टै चिप्लेर उत्तानो ड्याङ्गै पल्टिनु भयो। अनि ला महाराज चाहिँ अब जानुभयो, राम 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 भनेर हामीले चाहिँ यो खालको एक त हामी तरासमा पऱ्यौँ नि। अन्त महाराज उठायौँ, महाराज त बाकै खुल्दैन है, बाकै खुल्दैन। त्यहाँबाट त हामी त पुरै यसो झकझकाएर के के गरेर अनि उ गरेर अब के गर्ने, अनि यसो लोक पानी खुवाउँ पानी खुवाउँ, पानीहरू पनि खुवायौँ, अनि उ गऱ्यौँ। अनि महाराज त त्यस्तो हुनु पनि अनि पुरा डोर्याएर बोकेर लगेर उहाँको बेडमा अनि सुताएको। तर फेरि महाराज त अब तिहारै भगवानको कृपाले उहाँनिर फेरि भरे भरे सध्य नै हुनुभएछ होइन। महाराज त्यस्तो भएर पनि र पनि भोलिपल्ट फेरि त्यसै गर्ने, त्यसै गर्ने महाविष्णु महाराजको त्यो खालको एउटा ऊ छ। अनि महाविष्णु महाराजको त्यो खालकोहरू छ, त्यस्तै हो। ल आजको कथा यहीँ जति पनि श्रावण गऱ्यौँ त्यहीँभन्दा अब नभनौँ होला, त्यो मोटामोटी अघि पढ्दा नै बुझिसकिएको छ। हरे कृष्ण। जय जय श्रीमद् भागवतम की क्लास की जय, ग्रन्थराज श्रीमद् भागवतम की जय।